नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन, सामाजिक न्यायको आन्दोलन जस्ता विषयमा पनि हामी केन्द्रित भएर छलफल गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिकारकर्मी एवं अनेमा सङ्घकी नेत्री शर्मिला कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालचाल?
ठिक छ।
अब मुलुकमा राजनीतिक परिवर्तन भएर पनि संविधान आयो।
हजुर।
संविधान पछि स्थायी सरकार बनेको छ र धेरै ठाउँमा एउटा राजनीतिक परिवर्तन पछिको सामाजिक न्यायको आन्दोलनमा पनि परिवर्तन भएको अनुभूति हुन थालेको महसुस पनि भएको छ। तपाईँ त्यो क्षेत्रमा लामो समयदेखि काम पनि गर्नुभएको र राजनीति पनि सँगसँगै गर्न थाल्नुभएको हिसाबले कसरी हेर्नु भएको छ?
यसमा विशेष गरेर झन्डै 2 दशक भयो होला लगातार रूपमा हामी सबै समाजमा रहेका हरेक तह तबका नागरिक समाज, मिडिया, विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक पार्टीका भगिनी सङ्गठनहरू, अखिल नेपाल महिला सङ्घ, महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी, विभिन्न पार्टी अन्तर्गत रहेका भगिनी सङ्गठनहरू सबैको चाहिँ नि एकदम जोडबल भनेको चाहिँ विशेष गरी समाजमा सीमान्तकृत रहेको वर्ग, त्यसमा पनि जनसङ्ख्याको हिसाबले एकदम ठुलो वर्ग महिलाहरूको उनीहरूको हक अधिकार स्थापित गरेर उनीहरूलाई उत्थान गरेमा मात्रै समाजको चाहिँ एउटा सिँगै पाटो पनि अगाडि आउँछ र समान विकासको चाहिँ नि एउटा समान रथ, एउटा रथको पहिया दुइटै उत्तिकै चाहिँ नि भएर अगाडि बढ्छन् भन्ने हिसाबले लगातार काम गरियो। यसमा सबैको चाहिँ नि एकदमै महत्त्वपूर्ण भूमिका छ र यति बेला हाम्रो राज्य साँच्चैकै एउटा चाहिँ सबल, सक्षम र समृद्ध हुनका लागि बाटो बनेको छ। स्थिर सरकारको चाहिँ हामीले आभास भइरहेको छ। धेरै वर्षसम्म हामीले स्थानीय स्तरमा सरकारै पाएनौँ। 20 वर्षसम्म स्थानीय जनप्रतिनिधि नहुनु भनेको कुनै पनि मुलुकको विकास निर्माणका लागि एउटा विडम्बना हो। गत वर्ष विभिन्न 3 चरणका निर्वाचन पश्चात स्थानीय स्तरको निर्वाचन, प्रदेश लेभलको निर्वाचन र केन्द्रीय समितिको निर्वाचन जुन भयो, यिनीहरूले अहिले यति बेला अब राज्यको विकास निर्माण र राज्य समृद्धिको तर्फ अगाडि बढाउनका लागि ढोका खोलेको छ। भलै कुन बाटोमा जाने, कसरी जाने, विकासको रफ्तार कतातिर जाने हो भन्ने बारेमा यतिखेर चाहिँ नि अब छलफल बहसहरू अगाडि बढिरहेका छन्। अहिले नै धेरै कुरा भइसक्यो भनेर म भन्न चाहन्न, तर एनाब्लिङ इन्भाइरोमेन्ट भन्छ कि अङ्ग्रेजीमा, अनुकूलित वातावरण चाहिँ यतिखेर भएको छ, जसले समावेशिताको सिद्धान्तमा लामो समयदेखि लागिरहेका हामीलाई यसको चाहिँ कार्यान्वयन हुने अब बाटो बन्यो होला भनेर आशावादी हुने मौका मिलेको अवस्था छ।
अब राजनीतिक नेतृत्वमा पनि महिलाको सहभागिता एक खालको भएको देखिन्छ। अब भनौँ न, यसभन्दा अगाडि थिएन, तर अहिले परिवर्तन पश्चात राष्ट्रपति, प्रधान न्यायाधीश पनि हुनुभयो, सभामुख पनि हुनुभयो र हरेक महत्त्वपूर्ण पदमा अध्यक्ष उपाध्यक्ष मध्ये एउटा पनि भन्ने भएको छ।
हजुर। हजुर।
सुरुवात राम्रो छ, तर त्यति अझै सन्तोषजनक अवस्था छैन।
छैन।
नेतृत्व विकास त्यो अनुसार भइसकेका पनि छैन। तर हामीले नेतृत्व विकासका लागि अब गर्नुपर्ने भूमिका के हुनसक्छ?
अब एक प्रकारले भन्ने हो भने नेपाल जस्तो चाहिँ धेरै पछाडि पारिएको, गरिब पनि, भूपरिवेष्टित पनि, विभिन्न हिसाबले पछाडि पारिएको परेको मुलुक हो। साउथ एसियामा नै प्रजातान्त्रिक प्रणालीको रूपमा हेर्ने भने हामी कान्छो प्रजातन्त्र अभ्यास गरेका मुलुक हौँ। प्रजातन्त्रको चाहिँ अभ्यास, प्र्याक्टिस अनि व्यवहारमै नल्याएसम्म चाहिँ विभिन्न खालका अधिकारहरू संस्थागत हुन निकै समय लाग्छ। प्रजातान्त्रिक पद्धतिबाट अगाडि बढेपछि मात्रै अधिकारहरू स्थापित हुने एउटा मौका मिल्ने, त्यसले एउटा चाहिँ दह्रो बाटो बनाउने भएको कारणले गर्दाखेरि वास्तवमै अब चाहिँ हामी प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्ने किसिमको अवस्था चाहिँ हामीलाई मिलेको छ। अबको बेलामा चाहिँ नेतृत्वमा हिजोको दिनमा राज्यका 3वटा निकाय महिलाहरूले नै चाहिँ नेतृत्व गर्नुभएको थियो। हामीले 2072 सन् 2072लाई स्वर्णिम वर्षको रूपमा लिएका छौँ। महिला अधिकारको क्षेत्रमा काम गर्ने, महिलासँग काम गर्ने र नेपालकै लागि पनि सिँगै साउथ एसियाको लागि एउटा स्वर्णिम वर्षको रूपमा हामीले लिएका छौँ। सबै चाहिँ 3वटा मुख्य प्रमुख चाहिने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नै महिलाहरूको नेतृत्वमा चाहिने भइरहेको अवस्था थियो। अहिले पनि चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यू दोस्रो कार्यकालको लागि फेरि चाहिँ निर्वाचित हुनुभएको छ। यो हामी सम्पूर्णको लागि चाहिँ गौरवको कुराहरू हो।
राष्ट्र प्रमुख चाहिँ महिला नै हुनुहुन्छ।
यसले के देखायो भनेदेखि महिला कुनै पनि क्षेत्रमा चाहिने काम गर्न नसक्ने होइन है। महिला भनेर जुन ढङ्गले हेर्ने दृष्टिकोण छ त्यो चाहिँ गलत हो भन्ने कुरा भएको छ। तर यस्तो पनि होइन कि एकजना महिला राष्ट्रपति हुँदैमा, एकजना महिला चाहिँ के अरे तपाईँको प्रधान न्यायाधीश हुँदैमा सिँगै संरचना चाहिँ महिलामुखी हुन्छ भन्ने पनि होइन। नियम कानुन त नियम कानुनै हो। फेरि पनि कुनै पनि कुराहरूलाई राष्ट्रपतिज्यूले अथवा चाहिँ तपाईँको प्रधान न्यायाधीशले यो कुरा चाहिँ महिलाको लागि लेखेर ल्याऊ भन्ने त कुरा हुँदैन। एउटा के चाहिँ हुन्छ भने महिलाहरूलाई अन्याय पर्दैछ है भन्ने कुरा चाहिँ महिलामाथि हुने अथवा चाहिँ अरू सबैमाथि हुने छँदैछ, राष्ट्र प्रमुखको त्यो एउटा चाहिँ आफ्नो दायित्व हो। तर महिलामाथि चाहिँ हुँदैछ है भन्ने कुरा हुँदाखेरि उहाँहरूको नजरअन्दाज पक्कै पनि हुँदैन, हिजो पनि भएन, भोलि पनि हुँदैन। तर बाँकी त सिँगै संरचना त मुलुकको राज्यका चाहिने नीति नियमहरू, विभिन्न किसिमका चाहिने हाम्रो संविधानले दिएका कानुनहरू, त्यसपछि बनेका कानुनहरू, त्यस पछाडि संविधानको माताहतमा रहेर बन्ने विभिन्न किसिमका चाहिँ ऐन कानुनहरू, यिनमा भर पर्ने कुराहरू हो। त्यति मात्रै होइन, त्यो कुरालाई लागू गर्ने कुरा चाहिने कार्यान्वयनको तहमा लैजाने राजनैतिक इच्छा शक्ति, म चाहिँ त्यो भन्छु। इच्छा शक्ति भयो भने धेरै कुराहरू हामी लागू गर्न सक्छौँ। यति बेला पनि हाम्रो धेरै कुराहरू चाहिने कागजमा लेखिएको छ। गणतन्त्र आउनुभन्दा पहिले पनि महिलाका हकमा धेरै कुराहरू लेखिएका छन्। त्यसरी लेखेको कुराहरू हेर्ने अथवा केही धेरै प्राप्ति पनि भइसकेको अवस्था छ। हामीले सधैँ रोइरहने मात्रै कुरा पनि होइन। नेपाली महिलाहरूको अधिकारका विषयमा हेर्ने हो भने सकारात्मक दिशातर्फ अगाडि बढेको छ। संविधानमा 33% महिला सहभागिता लेखिसकेको अवस्था छ। समग्रमा हेर्दा सहभागिता भएको छ, तर गुणात्मक सहभागिताका लागि अगाडि फर्को मार्न बाँकी छ। सहभागिता केही गुणात्मक सहभागिताको सुरुवात छ, तर इजिली अहिले पनि सजिलैसँगले चाहिने महिलाहरूले यी ठाउँहरू यी कामहरू गर्न सक्नुहुन्छ भन्ने एउटा नेतृत्वको चाहिने भित्र र चाहिने राजनीतिक पार्टीहरूको संरचनाभित्र त्यो कुरा अझै इजी बनाउन बाँकी छ, तर सकारात्मक ढङ्गले अगाडि बढेको छ। यो कुरामा अब साँच्चीकै चाहिने हामीले प्रतिबद्ध भएर लागि पर्ने हो भने नेपाली महिलाहरूको फड्को चाहिँ अगाडि उठिसकेको छ।
भनेपछि व्यक्ति, घर, परिवार, समाजमा एउटा सकारात्मक सोचको विकास हुन चाहिँ खाँचो छ।
जरुरी छ, एकदमै खाँचो छ। सकारात्मक सोच मात्रै होइन कि सोचलाई कार्यान्वयनमा परिवर्तन गर्न नै खाँचो छ। हिजोसम्म त त्यतापट्टि सोचै थिएन, ए यो इम्पोसिबल कुरा हो, महिलाहरू भनेको घरभित्रै बस्ने हुन्, यिनीहरू यस्तै हुन् भन्ने थियो। त्यो बिस्तारै बिस्तारै चाहिँ नि महिलाहरूले पनि आफूले गरेर देखाउनु भएको छ। राज्यका विभिन्न चाहिँ संयन्त्र निकायहरूबाट त्यो कुराहरू परिमार्जन हुँदै हुँदै अहिले चाहिँ साँच्चीकै महिलाहरूलाई चाहिँ स्थापित गर्ने किसिमका कानुन नियमहरू पनि बनेका छन्। तर त्यसको गुणात्मक प्रक्रिया हामीले हेर्न पर्यो नि। सहभागिता गुणात्मक चाहिँ महिलाहरू असक्षम भए भनेर मात्रै पुग्दैन, त्यो ढङ्गको समाजले उसलाई चाहिँ सपोर्ट गरेको छ कि छैन, त्यो ढङ्गको चाहिँ घर परिवारले सपोर्ट गरेको छ कि छैन, सदियौँदेखि पुरुषहरूले कस्तो किसिमको एउटा वातावरण पाइरहनु भएको छ र उहाँहरू चाहिँ संस्थागत हुनलाई सजिलो भएको छ, उहाँहरूलाई समाजले उहाँहरूलाई कसरी हेरेको छ। एकपछि अर्को संस्थागत हुँदै जानको लागि एउटा कुनै निर्वाचन क्षेत्र हेर्नुहुन्छ भने त्यो क्षेत्र साँच्चीकै त्यहाँ स्थापित भएको पुरुष हाम्रो चाहिने विभिन्न पार्टीको नेतृत्वहरूको हेर्ने हो भने उहाँकै लागि त्यो हो जस्तो हामीले महसुस गर्छौँ। हो पनि, त्यही पनि भइरहेको छ। चरणबद्धका चुनावहरू चाहिँ हरेक टेन्युरका चुनावहरू उहाँले जित्दै आउनुभएको छ। तर हेर्नुहुन्छ भने महिलाहरू संविधान सभामा 197 जना हुनुहुन्थ्यो, आज तिनै महिलाको रिपिटेसन तपाईँ खोजेर हेर्नुहोस्, कमको मात्रै रिपिटेसन पाउँछौँ हामी। उहाँ संस्थागत भएको धेरै कम मात्रै हुनुहुन्छ। फेरि आज 33% महिला सहभागिताको कुरा छ। एक प्रकारले भन्ने हो भने हामी कहाँ अहिले त्यो संस्थागत विकासको लागि समानुपातिक निर्वाचन प्रणाली जुन छ यसले चाहिँ नि महिला सीमान्तकृतहरूलाई चाहिँ नि संस्थागत हुनको लागि अगाडि आउनको लागि बाटो दिएको छ। तर यसले उहाँहरूको आफ्नै चाहिने उपलब्धिलाई संस्थागत गर्नको लागि अझै धेरै चाहिने अरू पक्षहरूको चाहिँ सपोर्ट, सहयोग र महिला आफ्नै पनि प्रतिबद्धताको जरुरी देखिन्छ।
एउटा प्रतिबद्धता, अर्को क्षमता विकास आफूले पनि गर्नु पर्यो नि।
जरुरी मैले प्रतिबद्धता भनेको त्यही हो। प्रतिबद्धताभित्र चाहिने तपाईँको चाहिँ आफ्नो क्षमता विकासको कुरा आउँछ, राजनैतिक भिजन मिसनको कुरा आउँछ। तपाईँ कहाँसम्म पुग्ने हो, तपाईँले के गर्ने हो, सधैँ अरूले मात्रै बनाइदिएको बाटोले हिँड्नलाई गाह्रो हुन्छ। एकपटक दुईपटक चाहिने कहिलेकाहीँ परिबन्धले मात्रै चाहिँ यो विशेष किसिमका सुविधाहरू चाहिँ लिने हो, जोसुकैले पनि, पुरुषले पनि महिलाले पनि। त्यसका चाहिने निश्चित नियमहरू छन्, निश्चित चाहिने आधारहरू छन्, कसका लागि त्यो तय भएको भन्ने कुरा चाहिने आधार हामीले तय गर्नुपर्छ। तर जसले धेरै लामो मौका पाएको छ, जसको साँच्चीकै जीवनको मिसन नै, जीवनको एउटा दृष्टिकोण नै समाजमा राजनीति गरेर म रूपान्तरण गर्न चाहन्छु, सामाजिक सेवा र राजनीतिक सेवा करिब करिब उस्तै कुराहरू हुन्। यसलाई साँच्चीकै रूपमा हेर्ने हो भनेदेखि राजनीति गर्ने भनेको जनताहरूको सेवा गर्ने हो, देशको सेवा गर्ने हो, समृद्धिका लागि, राज्यको चाहिने विकासका लागि, सार्वभौम सत्ताको चाहिने सम्वर्धन र त्यसको चाहिँ संरक्षणका लागि लागि पर्नु हो। त्यसो भएको हुनाले पुरुष होस् या महिला होस्, यस क्षेत्रमा लागि पर्दा उसको चाहिने स्पष्ट धारणा हुनुपर्छ। स्पष्ट धारणा हुनका लागि धेरै विषयवस्तुमा आफू चाहिँ जानकार हुनुपर्छ। अब एउटा सिङ्गो पाङ्गो हामी महिलाको चाहिँ क्यापासिटी छैन भन्ने पनि गर्छौँ। म त्यति सहजै त्यो कुरालाई मान्दिनँ। महिला भएर मात्रै उनको क्यापासिटी नभएको होइन कि चाहिँ महिला हुँदाखेरि समाजमा उनले के भोगिरहेकी छिन् भन्ने कुरामा चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। सँगसँगै सधैँ म महिला, मैले चाहिँ यत्तिकै गरे पनि पुग्छ भनेर महिलाले मात्रै पनि पुग्दैन। आफ्नो पनि चाहिँ आफू त्यतापट्टि लागेको छु भनेपछि कस्तो कस्तो किसिमको चाहिने विषयवस्तुमा हामीले आफूलाई जानकार रहनुपर्छ, अपडेट कसरी हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर जान्नुपर्ने त सबभन्दा पहिले त्यही व्यक्तिको हो नि, त्यही समुदायको हो नि जो यसभित्र आउँछ। त्यस मानेमा अब महिला स्वयंहरूलाई पनि धेरै छुट छैन। उहाँहरूले पनि आफ्नो बाटोको अगाडि आउने काँडाहरू पन्छाउनका लागि सधैँ त्यही एउटा चाहिने क्षमता नभएका महिलाहरू भनेर भावी सन्ततिहरूलाई पनि त्यो कलङ्क बोकाइराख्ने कामबाट चाहिँ महिलाहरूले पनि माथि नै उठ्नुपर्छ।
महिलाहरू पनि आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरामा पछि हट्नु भएन।
एकदमै एकदमै।
त्यसो भयो भने त सधैँभरि समावेशी, सधैँभरि त्यो अथवा आरक्षण हो, निश्चित समयका लागि हुन्छ।
यो समावेशी अनि यो आरक्षण भन्ने कुराहरू निश्चित समयका लागि हुन्। यिनीहरू चाहिँ घट्दै जानुपर्छ, बढ्ने कुरा होइन। यिनीहरूले चाहिँ नि समाजमा पछाडि पारिएको समुदाय वर्गलाई सँगसँगै ल्याउनको, अगाडि गइसकेको वर्गसँग सँगसँगै ल्याउनको लागि एउटा माध्यम भर्याङको रूपमा कोही माथि पुगिसकेको छ, कोही तलबाट आउँदैछ, सँगैसँगै जान त अप्ठ्यारो भयो नि त। यो इक्विटी एप्रोच भनेको चाहिँ समानताका लागि समता, समानतामा जानको लागि चाहिँ हामीलाई त्यो बाटोमा अलिक छिटो पुर्याइदिनको लागि उहाँलाई बिचैमा विभिन्न प्रकारका चाहिने ती अवरोधहरूलाई हटाउनका लागि सजिलो अलिक छिटो गरौँ भन्नको लागि हो।
हजुर।
र त्यो जाने क्रममा चाहिँ जाने व्यक्तिहरू, समुदायहरूले पनि, लैजाने निकायहरूले पनि उहाँहरूलाई चाहिँ परिपक्व बनाएपछि समानताको दृष्टिकोणमा सँगै गएपछि यो बिस्तारै घट्दै जान्छ र जानु पनि पर्छ।
जस्तो तपाईँ एउटा नागरिक सङ्गठन जागरण नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र जागरण नेपाल स्वयंले पनि महिला अधिकार, सामाजिक आन्दोलन र मानवाधिकारको क्षेत्रमा शान्तिका लागि, राजनीतिका लागि एउटा भूमिका खेल्यो र त्यो भूमिका खेल्ने क्रममा हामी त्यससँग पनि जोडिएर आज कुराकानी गरिरहेका छौँ र यो कार्यक्रमसम्म पनि हामी जोडिएका छौँ। त्यो हिसाबले हेर्दाखेरि विगतमा हामीले प्रारम्भ गर्दाखेरिको अवस्था र अहिलेको अवस्थाको बारेमा कसरी तुलना गर्नुहुन्छ?
अब म जागरण नेपालको संस्थापक अध्यक्ष मात्रै नभइकन करिब 7000 संस्थाको केन्द्रीय अध्यक्ष, गैर सरकारी महासङ्घ नेपालको पहिलो महिला अध्यक्ष भएर महासचिव पनि भएर काम गरेँ र जागरण नेपालको संस्थापक अध्यक्ष पनि हुँदै हुँ।
पहिलो
त्यस हिसाबले हेर्दाखेरि जति बेला चाहिँ हामीले यो सामाजिक रूपान्तरणका लागि झन्डै 20 वर्ष अगाडि यस क्षेत्रमा कामको सुरुवात गऱ्यौँ, त्यति बेला चाहिँ नि अवस्था ज्यादै अप्ठ्यारो थियो। अझ जागरणको कुरा गर्ने हो भने त जागरणले चाहिँ नेतृत्व महिलामा महिलाहरूको चाहिँ नि पहुँच कसरी पुर्याउने, उनीहरूलाई सपोर्ट सहयोग कसरी गर्ने, राजनीतिमा महिलाको सहभागिता, नीति निर्णयमा सुनिश्चितता भन्ने त नारा नै जागरण नेपालले आफ्नो नारा तय गरेको थियो। त्यस कारणले गर्दाखेरि सबै नीतिको माउनीति राजनीतिमा यदि महिलाहरूको चाहिँ समान पहुँच, त्यहाँ चाहिने आफ्नो निर्णायक भनाइसहितको उपस्थिति रहेको खण्डमा उहाँहरूले नै महिलामुखी नीतिहरू बनाउनुहुन्छ। नीति मात्रै बनाउने होइन, त्यो नीति कार्यान्वयन भयो कि भएन भन्ने बारेमा नियमन गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, लागू नभएमा त्यसलाई लागू गराउनको लागि पहल गर्नुहुन्छ। त्यसो भएको हुनाले नीति निर्णायक तहमा महिलाहरूलाई चाहिँ पुर्याउन हामीले सहयोग सपोर्ट गऱ्यौँ भने त्यसले चाहिँ एकैपटकमा धेरैवटा चाहिने तीरहरूको काम गर्छ भन्ने हाम्रो दृष्टिकोण थियो र हो पनि।
हजुर।
नभन्दै तत्काल त्यति बेला काम सुरुवात गर्दा, आजभन्दा 17 वर्ष अगाडि काम सुरु गर्दाखेरि एउटा आँकडाको बारेमा कुरा गर्दा हामीले त अब फ्याक्ट फिगरको आधारमा कुरा गर्नु पर्यो नि। करिब करिब 9% महिलाहरू राजनीतिमा सहभागिता हुनुहुन्थ्यो, केन्द्रीय लेभलमा 9.5 जिल्ला लेभलमा हुनुहुन्थ्यो। हरेक 2-2 वर्षमा डाटाहरू अपडेट गर्ने गरेको थियो जागरण नेपालले। यति बेला आज करिब करिब चाहिँ 22% जस्तो महिलाहरू केन्द्रीय स्तरमा हुनुहुन्छ, लगभग हराबर त्यही लेभलमा चाहिँ जिल्ला स्तरमा हुनुहुन्छ। यो करिब 12-15 वर्षको पिरियडमा यो फड्कोलाई निकै लामो फड्को भन्नुपर्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने अथवा विभिन्न किसिममा चाहिँ जुन ढङ्गले महिलाहरू भित्र घरभित्र रहनुभएको छ त्यहाँबाट बाहिर निस्किएर यो एक प्रकारले भन्ने भने आज विश्वभरि नै पितृसत्तात्मक संरचनाको चाहिँ हालिमुहाली रहिरहेको बेलामा यसबाट उत्रेर बाहिर निस्किनु भने त्यति इजी सजिलो कुरा पनि होइन। त्यस कारणले हाम्रा छिमेकी मुलुकहरूलाई पनि तुलना गर्ने हो भने पुरै तपाईँको चाहिँ म प्रजातान्त्रिक चाहिँ हवाला दिने मुलुक भारतको कुरा गर्ने हो भने पनि नजिकको मुलुक अहिले पनि 10-12% महिलाहरू चाहिँ संसदमा हुनुहुन्छ।
श्रीलङ्काको तपाईँको चाहिँ 99% शिक्षा भयो भने भइहाल्छ नि हामी भन्छौँ, 4% महिलाहरू चाहिँ तपाईँको स्थानीय स्तरमा हुनुहुन्छ। यी कुरालाई हेर्दाखेरि त हाम्रो फड्को त निकै राम्रो, निकै अगाडि।
हाम्रो त संसदमा अहिले 54 34% छ।
यो त हामीले सम्मान गर्नुपर्ने, हामी सबै तह तब्कामा राजनीतिक क्षेत्रमा नेतागणहरूलाई, संविधान सभालाई, भगिनी सङ्गठनहरूलाई, गैर सरकारी सङ्घ संस्थाहरूलाई, तपाईँहरू जस्तो चाहिने पत्रकार साथीहरूलाई, सबैको चाहिने एउटा अनवरत लगाव, सङ्घर्ष र स्वयं महिलाहरूलाई पनि उहाँहरूको पनि आफ्नो प्रतिबद्धता नभएको भए हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यसो भएको हुनाले त्यति बेलालाई सुरुवातबाट अहिले हेर्दाखेरि त अत्यन्तै धेरै सकारात्मक, अगाडि फड्को मारेको, उपलब्धि धेरै प्राप्त गरेको अवस्था हो। तर के होइन भने यसको हामीलाई डर के लागिरहेको छ भने यसरी आएको उपलब्धिको चाहिँ एउटा रक्षा कसरी गर्ने, त्यसको संस्थागत विकास कसरी गर्ने।
रक्षा
अब ल है उनीहरू चाहिँ पुरै चाहिँ भयो, अब बिस्तारै बिस्तारै हामीले चाहिँ यो आरक्षणहरूका आफ्नै विडम्बना पीडा छन्। अहिले नै भन्ने हो भने तपाईँ प्रत्यक्षमा निर्वाचन लडेर आउनुभएको एकजना चाहिँ साथी र एकजना समानुपातिकमा आउनुभएको साथीसँग भेट्नुभयो भने अथवा तपाईँ यस्तो अन्तर्वार्ताहरू गर्नुहुन्छ, सोध्नुभयो भने त्यहाँबाट पनि पीडाहरू बुझ्नुहुन्छ। बिस्तारै समान हैसियतको चाहिने दुईजनाको व्यक्तित्व कसरी सुरुवात गर्ने भन्ने बारेमा सुरु गर्नुपर्नेमा संस्थागत पक्ष र कार्यान्वयनको पक्ष चाहिँ अझै अलिकति फितलो छ। यहाँनिर म भन्न चाहन्छु, सरकारी तवरमा, राज्यको तहमा, संविधानभित्रै भए तापनि अझै पनि सबै नीतिको नीति राजनीतिक पार्टीहरूभित्र अलि बढी यसलाई संस्थागत गरेर लग्न सकेमा यो आफै आफ संस्थागत हुँदै जान्छ। त्यहाँनिर चाहिँ अलि बढी चाहिँ अझै काम गर्नुपर्ने जरुरी छ।
प्रारम्भ त्यहीँबाट गर्नु पर्यो,
प्रारम्भ त होइन भइसकेको छ, तर अझै बढी चाहिँ त्यहाँ चाहिँ नै हामीले संस्थागत गर्नको लागि त्यहाँबाट चाहिँ बढी पहल भयो भने यो छिटै संस्थागत हुन्छ भन्ने मेरो अनुभवले बताउँछ।
होइन त्यो। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ अनेमा सङ्घकी नेत्री एवं वरिष्ठ अधिकारकर्मी शर्मिला कार्की। कुराकानी गरिरहेका छौँ राजनीतिक परिवर्तन र सामाजिक आन्दोलनको विषयमा। अब तपाईँ गैर सरकारी नागरिक सङ्गठनहरूको छाता सङ्गठनको पनि अध्यक्ष भइसक्नु भएको र नागरिक सङ्गठनहरूले सामाजिक न्यायको आन्दोलनमा, मानवाधिकारको आन्दोलनमा महत्त्वपूर्ण भूमिका पनि खेले र कतिपयले त्यसलाई अलि विकृत पनि बनाए।
भए
त्यही विकृत बनाएको कारणले आज एनजिओहरूप्रति हेर्ने दृष्टिकोण कताका राज दृष्टिकोणमा अलि परिवर्तन भएको, नेगेटिभ सोचाइ बन्दै गएको पनि देखिन्छ नि।
अब योमा चाहिँ मलाई कस्तो लाग्छ भने पहिलो कुरा त ओभरअलमा भन्दाखेरि हामी निकै लामो समयसम्म हरेक क्षेत्रमा भ्याकुम रह्यौँ, अरूले खेल्ने मौका पाए, स्थिर सरकार भएन हाम्रो। सरकारले आफ्ना नीति कार्यक्रमहरूलाई राम्रो ढङ्गले चाहिँ तलसम्म लैजानका लागि हरेक 8 महिना 9 महिनामा सरकार बदलिने, 4वटा 5वटा पार्टी भएर एउटा सरकार बन्ने, धेरै पार्टीको धेरै किसिमका दृष्टिकोणहरू रहने, ब्युरोक्राट्सहरूले पनि चाहिने जुन पार्टीको सरकार भयो त्यही पार्टीको केही समय काम गर्ने, फेरि अर्कोतिर चाहिने जाने, यी विभिन्न किसिमका अस्थिर किसिमको अवस्थामा गैर सरकारी क्षेत्रहरूमा पनि बाहिरी विभिन्न चाहिने विकासमा भेस्टेड इन्ट्रेस्ट लिएर आएका विभिन्न चाहिने बाहिरी निकायहरूको प्रभाव नपरेको म भन्न सक्दिनँ। विभिन्न म त्यसमा म चाहिने पुरै एग्रिमेन्ट चाहिँ गर्दिनँ होइन, किनभने त्यो किसिमको अवस्था रह्यो होला, रह्यो पनि कतिपय ठाउँहरूमा सबैले राम्रो काम गरे भन्ने मेरो चाहिने त्यसमा दाबी पनि छैन। धेरै पटक चाहिँ धेरै मान्छेहरूले यिनै सङ्घ संस्थाहरूका माध्यमबाट केही प्रभाव गर्न सकिन्छ कि कोही पनि मुलुकहरूमा संस्थागत विकास होस्, स्थिरता होस् भन्ने कुरा कसैले चाह्यो भने कोही बिगार्न चाहनेहरू पनि त्यत्तिकै हुन्छन्। संसारभरिको एउटा चाहिने नै नियम हो। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था पनि रह्यो होला। विभिन्न निर्वाचनमा कतिपय असर पर्ने कुराहरू हामी छापाहरूमा हेऱ्यौँ, साम्प्रदायिक कुराहरूलाई चाहिँ अगाडि लैजाने कुराहरू पनि हामीले देख्यौँ। त्यसका माध्यमहरूको रूपमा गैर सरकारी संस्थाहरू भए भन्ने कुराहरू चाहिँ विभिन्न तहमा भेटियो होला। तर त्यत्तिकै गैर सरकारी सङ्घ संस्थाहरूले हिजोका दिनदेखि अहिलेसम्म हेर्ने हो भनेदेखि एउटा वास्तवमै चाहिँ नि आफ्नो आवाज बाहिर ल्याउन नसकिरहेका समुदायहरूलाई बाहिरसम्म आवाज ल्याउने, उनीहरूको सशक्तिकरणका लागि सपोर्ट सहयोग गर्ने, विशेष गरी सीमान्तकृत वर्गहरू, महिला, दलित, जनजाति यस्तो समुदायहरूमा उनीहरूलाई बाहिर ल्याएर आफ्ना आवाजहरूलाई चाहिँ उठाएर सरकार समक्ष चाहिँ आफ्नो हक अधिकारहरू लिन सक्षम बनाउने काम गरेर सरकारलाई भरपुर सहयोग पनि गैर सरकारी सङ्घ संस्थाहरूले गरेको छ। धेरै पटक चाहिँ साना साना काम गरेर एउटा नमुनामूलक चाहिँ काम देखाएर सरकारलाई यसरी गर्न सकिन्छ है भन्ने कुरा सँगसँगै गैर सरकारी संस्था कहिले पनि सरकारको प्यारल होइन, ऊ सहयोगी मात्रै हो। उसको काम चाहिँ साझेदारी र खबरदारी हो। राम्रा कामहरूमा सँगै सधैँ साझेदारी गर्ने, सरकारले गर्छु भनेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेर पार्टी बनिसकेर यहाँ आएर फेरि त्यस गर्नको लागि चाहिँ तपाईँको चाहिने आनाकाना गरेको खण्डमा किन गर्दैनौ तिमी? मान्छेको मानवाधिकारको बारेमा छलफल, तिमी मानवाधिकारको चाहिँ पार्टी युडिएचआरको तिमी पार्टी राष्ट्र बनेपछि हस्ताक्षर गरेपछि किन गर्दैनौ भनेर एउटा बलियो वाचडगको भूमिका, बलियो चाहिँ खबरदारी गर्ने भूमिका हो। ती भूमिकाहरू चाहिँ लगातार आज मात्रै होइन भोलि पर्सि पनि गरि नै रहनुपर्छ। तपाईँले युएनलाई हेर्नुहोस्, ठुलो चाहिँ तपाईँको चाहिँ जापानमा त्यत्रो ठुलो नागासाकी चाहिँ युद्धहरू भएपछि कसै न कसैले त बोलिदिनु पर्ने भयो नि। तब पछि त्यस पश्चात चाहिँ वर्ल्ड वारहरू पश्चात चाहिँ युएनको आज स्थापित भयो र आज विश्वभरि नै युएनले एउटा राम्रो तटस्थ भूमिकाका लागि चाहिँ आएको छ। त्यसले गर्दा राम्रो काम गरेको खण्डमा गैर सरकारी संस्थाहरूले पनि राम्रै काम गरेका छन्, तर धेरै किसिमको चाहिँ नकारात्मक प्रभावहरू पनि परेको हुनाले गर्दाखेरि यसलाई चाहिँ हामीले कट गरेर लगाउन सकेनौँ। र म स्पष्ट भाषामा के भन्छु भने उनीहरूलाई राज्यको चाहिँ सपोर्ट र सहयोग गर्ने खालको राम्रो ल्याएको चाहिँ बाहिरबाट ल्याएका फन्डहरूको एक पैसा पनि मिसयुज नहुने गरिकन, जसको लागि त्यो फन्ड आएको त्यहीँ पुर्याउने गरिकन, त्यो सीमान्तकृत वर्ग र आफूले चाहिँ टार्गेट गरेर ल्याएको फन्डको चाहिँ जवाफदेहिताका साथ काम गर्ने गराउने काम गर्नुपर्छ। यसमा सरकारले पनि उनीहरूलाई सहयोग गर्नुपर्छ। उनीहरूले पनि हामी यही कामका लागि आएका हौँ भनेर कुरा गरेर जवाफदेहिता कायम, आफ्नो पारदर्शिता र जवाफदेहिता कायम गर्न सकेमा गैर सरकारी संस्थाको भूमिका नेपाल जस्तो देशमा अझै जरुरी छ।
समृद्धि र विकासको नारासहित अहिले स्थायी सरकार बनेको छ। अब यो स्थायी सरकारले अहिलेसम्म गरेको कामको तपाईँको तर्फबाट समीक्षा गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
अब म यसलाई त्यति लामो समय भएको ठान्दिनँ, किनभने चरणबद्ध निर्वाचनपछि निकै समय लाग्यो उहाँहरूको चाहिँ नि आफ्नो फुल फ्लेज सरकारको चाहिँ टिम बन्नको लागि पनि।
हजुर।
टिम बनेर अहिले चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले दुइटै हाम्रा छिमेकी मुलुकहरू जसले हाम्रो विकास निर्माण र समृद्धिमा प्रत्यक्ष असर राख्छ, हामी दुईटा मुलुकहरूको बिचमा एउटा चाहिँ नि ठुला ठुला मुलुकहरूको बिचमा सानो एउटा ब्युटिफुल कन्ट्रीको रूपमा चाहिँ हामी भित्र यहाँ रहेका छौँ। दुवैको उत्तिकै तपाईँले हामीलाई सपोर्ट सहयोग र कहिलेकाहीँ उत्तिकै किसिमको चाहिने अरू प्रेसरहरू पनि हामीलाई हुने किसिमको हुनाले दुवै देशसँग राम्रो सम्बन्ध भाइचारा कायम गर्ने, ब्यालेन्स चाहिने एक किसिमको सम्बन्ध कायम गर्ने काम सम्माननीय प्रधानमन्त्री र हाम्रो सरकारले गरेर आइसकेको अवस्था छ।
भनेपछि अहिले सकारात्मक हजुर
अब यस अगाडि उहाँहरू बढ्ने कुरा, दुवै देशसँग गएर आएपछिको कुरा, आफ्नो नीति कार्यक्रमहरू अगाडि ल्याउने कुरा चाहिँ अत्यन्तै राम्रो चाहिँ र देशलाई अगाडि बढाउनको लागि बनेका छन्। तर कतिपय कुराहरू देशलाई अगाडि लग्न बनाउने क्रममा हामीले यसको एउटा चाहिने हेर्दाखेरि एउटा विकास गर्दै गर्दाखेरि विनाश नहोस्, विकास गर्दै गर्दाखेरि मान्छेका अधिकारहरू हनन नहुन्। विकासका मापदण्ड के हुन् त भन्दा डेमोक्रेसी, प्रजातन्त्र, त्यस पछाडि मानवाधिकार, त्यस पछाडि तपाईँको चाहिने मान्छेहरूका आफ्ना अधिकार, तिनीहरूलाई पनि संरक्षित र सुरक्षित गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले यी कुराहरूमा केही सचेत रहेमा सरकारको अगाडि बढ्ने चाहिने एउटा स्पिरिट चाहिँ मैले सकारात्मक र पक्कै पनि यो 5 वर्षको पिरियडमा मुलुकले कोल्टो फेर्छ होला, मुलुकले एउटा नयाँ फड्को मार्नेछ भन्ने मलाई आशा एवं पूर्ण विश्वास छ।
भनेपछि हामी ढोकाबाट प्रवेश गरेर अगाडि बढ्दै जाँदाखेरि सकारात्मक बाटोतर्फ गइरहेको अनुभूति भइरहेछ।
गइरहेको अनुभूति छ। जाने क्रममा सरकारले, कुनै पनि सरकारले, यसले मात्रै होइन, कुनै पनि सरकारले दायाँ बायाँ आफ्ना विभिन्न कुराहरू, आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू सबै कुराको ब्यालेन्स गर्नका लागि अलि बढी चनाखो चाहिँ हुँदै गएको खण्डमा सरकारको चाहिँ जुन स्पिरिट छ त्यसले अझै बढी एक किसिमको चाहिने सन्तुलित र चाहिने सबैको सरसहयोग पाउने बाटो बन्छ। त्यति मात्रै कुरा हो, होइन भने सरकारले स्पिरिट लिइसकेको चाहिँ मलाई लाग्छ।
हजुर, अब अन्तिममा अहिले यो संविधान अनुरूप धेरै कानुनहरू बनाउनु पर्ने छन् र कानुन सरकारले बनाइरहेको छ र असोजसम्म संसदबाट पारित गरिसक्नुपर्नेछ र बनिरहेको कानुनका सन्दर्भमा कतिपय मस्यौदा बनिरहेका छन्, कतिपय बन्न बाँकी छ। त्यो सन्दर्भमा कानुनहरूलाई हामीले यही तहबाट, जस्तो नागरिक आन्दोलनको तर्फबाट एउटा अखिल नेपाल महिला सङ्घमा सक्रिय भूमिका रहेको हिसाबले पनि कस्तो कानुन कसरी बनाउँदाखेरि, जस्तो खास गरी सामाजिक न्याय र मानवाधिकारको क्षेत्र सम्बन्ध जोडेर जाँदाखेरि कसरी जोड्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब कानुनको कुरा गर्दा म कानुनको ज्ञाता त होइन, तर पनि
अनुभवको हिसाबले
संविधानसँग बाजिने कुरा त कहिले पनि कानुन बन्नु हुँदैन। बरु संविधानलाई तपाईँको चाहिँ बरु एमेन्ड गर्ने त्यो ढुङ्गाको अक्षर त होइन भन्ने कुरा हाम्रो छँदैछ होइन, त्यो त पक्कै पनि बाजिने गरी बन्दैन।
त्यो त बन्दै बन्दैन।
तर कानुन बनिराख्दाखेरि हामी एकदम ठुलो फड्को मारेर झन्डै 15-16 वर्ष त यही प्रोसेसमा हामी लागिराख्यौँ। ठुलो चाहिँ तपाईँको चाहिँ एउटा सशस्त्र द्वन्द्वबाट आयौँ, जनयुद्ध चाहिँ पार गरेर आयौँ, सबै कुराहरू मुलुकले चाहिँ आरो अबारो भोगिसकेको हुनाले अबको कानुनहरू चाहिँ विकास र समृद्धिलाई बाधा नबन्ने खालको, मान्छेहरूले हिजो पाएका हक अधिकारहरूलाई चाहिँ संस्थागत विकास गर्ने खालको, विशेष गरी समाजमा मैले हेर्दाखेरि चाहिँ दुईटा प्राणीहरू छन्, महिला र पुरुष छन्। महिला र पुरुषलाई दुवैलाई समविकासमा लैजाने, फेरि पनि अहिले बनेका कानुनहरूले एउटा ठुलो जनसमुदाय महिलाहरू चाहिँ कानुनी तवरले हामी पछाडि पऱ्यौँ, यो कानुन फेरि हाम्रो लागि चाहिँ एकदमै चाहिँ महिलामुखी भएन अथवा मान्छेमुखी भएन भनेर फेरि सधैँ गीत गाइराख्नुपर्ने, रुवाबासी गरिराख्नुपर्ने किसिमको नभएको, जे जति हामीले गर्न सक्छौँ। हामी तिनवटा ओपन बोर्डरमा छौँ, विभिन्न कुराहरू हाम्रा आरोह अवरोह छन्। सबभन्दा पहिले महिला पुरुष जाति जनजातिभन्दा अगाडि हाम्रो देश हो। देशलाई हामी कसरी संरक्षण गर्न सक्छौँ त्यो बारेमा हरेक जनताले त्यो देशको मुलुक यदि चाहिँ त्यो देशको सभ्य नागरिक हो भने उसले त्यो कुरा मान्छ र मान्नुपर्छ। त्यो कुरालाई चाहिँ नै संरक्षित गर्दै महिला र पुरुषलाई कहिल्यै पनि विभेद नहुने गरी खालका कानुनहरू चाहिँ बन्नुपर्छ। यति बेला बन्ने कानुनहरूले अहिलेको जुन संविधान हामीले बनायौँ, निकै दुई दुईवटा संविधान सभा पार गरेर त्यो संविधानको चाहिँ नि साँच्चीकै चाहिँ एक प्रकारको उसले चाहिँ त्यसको हैसियत, त्यसको चाहिँ नि दर्जा, त्यसको मान्यता कायम राखेर यो संविधान बनायो। संविधान पश्चात यस्ता राम्रा कानुनहरू बने जसमा चाहिँ नि मानवाधिकारको चाहिँ नि लोकतन्त्रको, अब गणतन्त्रै भनौँ न, गणतान्त्रिक नेपालको चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि सम्पूर्ण नेपालीहरू त्यसप्रति चाहिँ एउटा अपनत्वपन महसुस गर्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्न पनि सजिलो हुनेछ भन्ने खालका कानुनहरू बन्नुपर्नेछ। मैले अघि पनि भने त्यो गरिराख्दाखेरि हाम्रो अगाडि देश छ, हाम्रो सार्वभौमतालाई चाहिँ हामीले सुरक्षित चाहिँ गर्नुपर्छ। सुरक्षित गर्दाखेरि त्यो पुरुषले मात्रै भइराख्ने खालको, महिलालाई मात्रै भइराख्ने खालको होइन।
सबैलाई समान किसिमको
सार्वभौमतामा महिलाको पनि त्यत्तिकै सहभागिता रहनु पर्यो, पुरुषको पनि रहनु पर्यो, तर उनलाई आभास हुनु पर्यो, मैले पनि राष्ट्रको लागि यति चाहिने गरेको छु, मैले पनि यति अधिकार पाउनुपर्छ, राष्ट्रलाई पनि म सम्मान गर्छु भनेर दुवै थरीले महसुस भएका खालका कानुनहरू बन्न सकेमा सबैको संलग्नता राष्ट्रको समृद्धिको लागि उत्तिकै हैसियतले हुनेछ।
त्यस्ता खालका कानुन बनुन् भनेर हामीले अपेक्षा र विश्वास गरौँ।
विश्वास पनि गरेका छन् र म अहिले त म चाहिने आफू भएको अखिल नेपाल महिला सङ्घबाटै यी कुराहरू हामी अगाडि बढाउँछौँ। महिलाको एउटा ठुलो पार्टीको अब छिटै हामी अखिल नेपाल महिला सङ्घ मात्रै होइन, दुइटै सङ्गठनमा मिलेर एकत्रित हुँदैछौँ।
हजुर,
नेकपा भइसकेको अवस्था छ होइन। त्यसले गर्दा अरू नागरिक समाजमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि त्यही हिसाबले आफ्नो लबी एडभोकेसी गरिरहनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ हुन्छ, यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि मलाई सम्झेर बोलाउनु भयो, हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अनेमा सङ्घकी नेत्री एवं वरिष्ठ अधिकारकर्मी शर्मिला कार्की। आज हामीले राजनीतिक परिवर्तन र सामाजिक न्यायको आन्दोलनमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।